यो बुटो हिजोको 2:40, 2:40 भन्दा पहिला एउटा पानी आएको थियो। त्यो पानीले यो बुटालाई लास्टै ढाल्ने कोसिस गरेछ, तर बोकेको बुटो हुनाले यो बोकेको बुटो हो, यो बोकेको बुटाले यसलाई थामेर राखिदिएछ। र अहिले आएर बिहानपुरी लाएर यसलाई मैले तिनवटा टेका हालेर मैले यसलाई सिधा राखेको छु। अब यसले कति असर गरेछ हिजोको वर्षाले, असिना पानी प्लस हावाले कति असर गरेछ आज यो देखाउने छु है त। यो भयो बोके, मैले यसको अनुमान गरेको थिएँ आइसाल यसबाट एक भारी बोके टिप्ने भन्ने मेरो लक्ष्य थियो, तर यस्तै तालले आज पनि आयो भनेपछि सायद असम्भव भइन्छ कि जस्तो छ, हुन्न कि जस्तो छ। ल हेर्नु है, यस्तै भाँचिएको छ एउटा, यो भाँचियो दुईवटा, यो भयो, अनि यतातिर भयो, अनि यता भयो भने यस्तो छ है। यो जात फेरि एकदम काफर चिज, धेरै वेट नधान्ने भएको हुनाले यो बोके हिजो यति नोक्सान गरेको छ। र बोकेले त नोक्सान गर्यो, र अर्को कुरा, अर्को एक चिजलाई फेरि नोक्सान गरेको छ। ल यो र ल यस्तो गराएछ है। यो भयो सब यति बाक्लो फलेको थियो, यो सबलाई यो अनार हो सब, ल हेर्नु ढुटो पारेको छ है। यस्तो हुन्छ है। अब यो वर्षासँग कसको के लाग्छ है, न बाज्न भएको, न जुझ्न भएको, न के गर्न भएको। ल हेर, ल हिजोको वर्षाले झरी, हावा, पानी, अब के के भनौँ सबैले झारेको यो। ल यसमा त हाँगैसँग झारेछ यसका बाउलाई। ल खाने भए तुरन्त सम्पर्क गरौँ, सस्तो छ है त। यो अनार हो। ल अहिले तर जे होस् छ, अझ पनि छ, त्यति झरल्नाले केही फरक भयो होइन, छ अझ। के गर्ने त अब यसमा, मौसमसँग कसैको केही नलाग्ने है त। ल आज भने मौसम एकदम सफा देखिन्छ, आकाशमा कुहिरो भए पनि तर घाम राम्रोसँग लागेको छ। अब बेलुका हुनसक्छ मौसम बिग्रिन पनि सक्छ भन्दै आजलाई यो भिडियो यति नै।